स्वागत छ तपाईँलाई डिएसटिभीमा है।
धन्यवाद।
अनि जस्तो प्रकारले यो भन्दा जो इलेक्सन अगाडि देखि नै जोइन्ट फोरमले एउटा यहाँनिर आन्दोलन छाडेको थियो कि यहाँनिर मिनिमम वेजेस एकदमै यहाँनिर अनिवार्य रूपमा यहाँ लागु हुनुपर्छ भनेर जुन एउटा उयो गरेको थियो, अनि त्यही आधारमा राजु विष्टले पनि संसदमा जुन एउटा माग उठाएको थियो है, तपाईँलाई के लाग्छ कि आज जोइन्ट फोरमको एउटा जित भएको छ या पार्टीको जित भएको छ भन्ने तपाईँ सोच्नुहुन्छ?
हामी जोइन्ट फोरम भएपछि पार्टी त अब आफ्नो आफ्नो पार्टी छ पहाडमा, तराईमा, डुवर्समा है। तर जोइन्ट फोरम भनेको चाहिँ ट्रेड युनियनहरू जो चाहिँ श्रमिकहरू, बगानमा खटिखाने चियाबारी श्रमिकहरूको हितमा काम गर्ने एउटा सारा श्रमिक सङ्गठनको, सबै पार्टीको श्रमिक सङ्गठनको एउटा छाता सङ्गठन जोइन्ट फोरम हामीले नाम दिएर राखेका छौँ। जोइन्ट फोरम कुनै पनि पार्टीको आफ्नो व्यक्तिगत सङ्गठन थिएन, होइन है। यस फोरम मार्फत पहिला हामी पहाडको कुनै पनि ट्रेड युनियन नमान्दाखेरि सर्वप्रथम हामी क्रामाक्पाद्वारा जोइन्ट फोरममा सहभागिता जनाएर मैले नै कतिवटा पेपरमा, टिभीतिर एकदमै आह्वान गर्दै आएको जोइन्ट फोरम भएर हामी जस्तै मधेस खण्डमा जोइन्ट फोरम छ, उनीहरूले चियाबारीको पक्षमा लड्दैछ, जनताको पक्षमा। हामी पनि एक हौँ, एक हौँ भनेर आह्वान गरेर गरेर आउँदा आउँदाखेरि 2014-15मा गोजमुमोको डिटिपिएलयु विमल गुटको हामीसँग जोडिन गयो। त्यस बखत पनि हामी लगातार आन्दोलन गर्दै गयौँ। पछि सबैलाई नै आह्वान गर्दा गर्दा अहिले जुन स्टेपमा यहाँ आइपुगेको छ, यो स्टेप एउटा दह्रो एउटा मुभमेन्टको स्टेपमा आयौँ। अनि तपाईँहरूलाई थाहै छ, 14 दिनको आन्दोलन गरेर आएर आज जुन स्तरमा मिनिमम वेज पुगेको छ, 13 तारिकको जुन कलकत्ताको मिटिङ थियो, 13/2018मा जुन कलकत्तामा last meeting minimum wage advisory committee जुन बनाएको थियो, त्यसको लास्ट मिटिङमा हामीले क्लिन्च गरिसकेको छौँ। मिनिमम वेज चाहिँ सरकार जुन हाम्रो जुन सङ्गठन छ, यो हाम्रो जोइन्ट फोरमले चाहिँ आन्दोलन गरेर गरेर मिनिमम वेज चाहिँ हामीले गोल हालिसकेको खास गरी। तर मिनिमम वेज पास भएर अब यसलाई इम्प्लिमेन्टेसन गर्ने चाहिँ जिम्मेवारी हुन्छ मालिक र सरकारको। त्यो इम्प्लिमेन्टेसन चाहिँ गर्नु सकेको छैन। तर मिनिमम वेज चाहिँ जोइन्ट फोरमको फोर्सले नै यो क्लिन्च भइसकेको कुरा र इम्प्लिमेन्टेसन गर्नुको निम्ति सरकार कतिको प्रतिबद्धता छ, मालिक कतिको प्रतिबद्धता छ, त्यसमा आउँछ। त्यसले गर्दा यसपालिको आन्दोलन जुन छ, अहिले भर्खरै हामीले आन्दोलन सुरु गरेको छौँ। यो आन्दोलन चाहिँ यो इम्प्लिमेन्टेसन गर्ने आन्दोलन हो। यो मिनिमम वेज बनाउने, मिनिमम वेजलाई के बनाउने त्यो होइन। मिनिमम वेजलाई जे जे पनि चाहिन्थ्यो, कतिवटा 2700 क्यालोरी फुड होइन, 72 गज कपडा, यो 20% इलेक्ट्रिकको खर्च, 20% मेडिकल, यो सबै कुरा हामीले लेखेर सरकारलाई दिइसकेको छौँ, मालिकलाई दिइसकेको, मितिमा पनि पारित भइसकेको थियो। त्यसको ढाँचा अनुसारै मिनिमम वेज बनिन्छ भनेर उहाँहरूले भनिसकेर मिनिमम वेज बोर्ड जुन कमिटी छ, एडभाइजरी कमिटी, त्यो बनाएको। त्यो कमिटीको पनि मिटिङ भएर अब एकदम फाइनल भइसक्यो, मिनिमम वेज चाहिँ अब लागू गर्नुपर्छ, तर लागू गर्नु सकेको छैन। त्यो चाहिँ एउटा दुःख लाग्दो कुरो छ।
किन होला?
यो लागू गर्नु नसक्नुमा चाहिँ मालिक र सरकारकै एउटा मतलब उयो सङ्कल्प नभएर हो, इच्छा शक्ति क्या।
जस्तो प्रकारले जस्तो प्रकारले जो लोकसभा माने जो राजु विष्टले आफ्नो माग चाहिँ उठाए, तर पनि त्यहाँबाट पारित भइसकेर आए तापनि भनेपछि यहाँ मालिक र एउटा माने यो एउटा भनौँ एउटा युनियन बिचको एउटा सम्झौता नभएसम्म चाहिँ यहाँनिर लागु हुँदैन भनेको।
त्यो चाहिँ साह्रै छ, किनभने अब यो त गरिसकेको नि, क्लिन्च भइसकेको।
हजुर।
अब तपाईँको 2017मै बड टी लिफ फ्याक्ट्रीको मिनिमम वेज उयो गरिसकेको, मिनिमम वेज ग्याजेट नोटिफिकेसन गरेर घोषणा गरिसकेको, तर बड टी लिफ फ्याक्ट्रीमा अहिलेसम्म लागू गर्न सकेको छैन।
हजुर।
अब यसमा कमजोरी चाहिँ हामीले देख्दैछौँ ट्रेड युनियनको जुन श्रमिकहरू छ, चियाबारीमा खट्ने श्रमिकहरू, उनीहरू चाहिँ बृहत रूपले आन्दोलनमा उत्रिन सकेको छैन। मेन कुरो हामी त अब माथिल्लो लेभलमा काम गर्दैछौँ, गरिरहेको छौँ, हामी आन्दोलन घोषणा पनि गरिरहेको छौँ, तर तल्लो लेभलको श्रमिकहरू पनि यो समयमा चाहिँ पार्टी यो कुनै के के नहेरेर एकजुट भएर आन्दोलनमा उत्रिनुपर्छ। तब मात्र आन्दोलनले मात्रै एउटा फैसला लिन्छ कि मिनिमम वेज हुन्छ। राजु विष्टको एउटा उठाउने उसको कर्तव्य हो, किनकि उहाँले यहाँबाट अब मिनिमम वेज श्रमिकहरूको निम्ति हुन्छ, पर्जापट्टा हुन्छ, मैले जितेर गएपछि यो कुराहरू उठाउँछु भनेर उहाँले गएको हो।
र उहाँहरूलाई हामीले पनि प्रेसर दियौँ, हिजो अस्तिको मिटिङबाट पनि प्रेसर गऱ्यौँ। त्यो प्रेसरले पनि हुनसक्छ उहाँले उठाउनु भयो, एउटा सराहनीय कुरा हो। निरज जिम्बाज्यूले पनि उठाइसक्नुपर्ने हो, अहिलेसम्म उठाएको त छैन, तर उहाँले उठाउँछु भन्दैछ, त्यो पनि एउटा सराहनीय कुरा, उठाउनुपर्छ। तर ग्राउन्ड लेभलमा इम्प्लिमेन्टेसन गराउने काम चाहिँ श्रमिकहरूको आन्दोलन हो। अब जस्तै अब आन्दोलनले मात्रै केही पनि हुँदैन भनेर श्रमिक हात बाँधेर बस्यो भने चाहिँ इम्प्लिमेन्टेसन हुन सक्दैन। जित्नु चाहिँ जितिसकेको छौँ, यो चाहिँ अब उयो नै छैन। अब रासिनको पैसा सोच्नुहोस्, रासिनको पैसा 660 रुपियाँ हामीले मागेको हो, तर 9 रुपियाँको घोषणा गर्ने चाहिँ मालिक र सरकारले नोटिफिकेसन गरेर 9 रुपियाँ दियो। अब त्यसको एरियरको लडाइँ छ यहाँ, त्यो एरियर दिनुपर्छ होइन। त्यो एरियर लागू गर्नु, एरियर थाप्नै सकेको छैनौँ हामीले, लिनै सकेको छैनौँ। कारण के हो? हाम्रो आन्दोलनमा शिथिल छ, श्रमिकहरू एकजुट भएर आन्दोलनमा निक्लेको छैन। अब मिनिमम वेज यदि अब अहिले सबै कुरो भइसक्यो, मिनिमम वेज क्लिन्स गरिसकेको छौँ जोइन्ट फोरमको मुभमेन्टले भने श्रमिकहरूले जबसम्म लागू गर भन्दैन गर्दैन नि त। अब अहिले त जबरजस्ती थोपेको उयसहरू छ। अब जस्तै 176 रुपियाँ 50 पैसा हामीले मागेको होइन, श्रमिक सङ्गठनहरूले उयसले हाम्रो के भन्छ जोइन्ट फोरमले मागेको होइन यो 176 रुपियाँ 50 पैसा, तर यो चाहिँ सरकारले थोपेको, किन भन्दा मिनिमम वेजलाई लागू नगराउनुको लागि।
जस्तो प्रकारले तपाईँले भन्नुभयो श्रमिकहरू आन्दोलनमा आउनुपर्छ है त, अब जो श्रमिकहरू माने नआइजेलसम्म यहाँनिर केही यस्तो उयो कार्यहरू हुँदैन भनेर कतै श्रमिकहरूलाई कसैको दबाउ, कसैको एउटा तनाउ त भएको छैन तपाईँको विचारमा?
दबाउ होइन, यहाँ चाहिँ डेभलपमेन्सी छ।
कस्तो
दबाउ हामी भन्न सक्दैनौँ, युनियन पछिको डेभलपमेन्सी हुन्छ।
हजुर।
जस्तै ग्राउन्ड लेभलमा एउटा श्रमिक, अब यस्तो हो नि त, पार्टीमा छुट्टिएको छ श्रमिक चाहिँ, श्रमिक त छ तर आफ्नो आफ्नो झन्डामा। जस्तै म गोजमुमोको श्रमिक, म क्रामाक्पाको श्रमिक, ऊ डिटिपिएल के अरे एचपिडब्ल्यूको श्रमिक, ऊ कसको श्रमिक हो। यो श्रमिक श्रमिक जब भेदभाव हुन्छ नि, डिभाइडेड हुन्छ, तब चाहिँ आन्दोलन राम्रोसँगले जानु सक्दैन। अब यहाँ अहिले धेरैवटा बगानमा हेर्नु, अब हामीले गेट मिटिङ घोषणा गऱ्यौँ, गेट मिटिङमा त अब श्रमिक त श्रमिकको माग लिएर सबै श्रमिक आउनुपर्ने हो नि त, तर एउटा श्रमिक सङ्गठनले चाहिँ के भनिदिन्छ, हुँदैन है त्यहाँ जानु, हामी छौँ, हामी गर्दैछौँ, उनीहरूमा किन जानु, फेरि उसको पर्दाखेरि हाम्रोले भन्छ हामी किन जानु। त्यसरी गर्दाखेरि श्रमिक श्रमिक डिभाइडेड, यो श्रमिकमा जुन के भन्छ विरोधाभास जब आउँछ, पोलिटिकलको जुन नीति नियम लिएर जब श्रमिक लडाइँ गर्छ तब हुँदैन नि। श्रमिक भनेको चाहिँ श्रमिकको जात धर्म हुँदैन, मैले बार बार भन्दैछु। श्रमिक भनेको एउटा टी स्टेटमा हिजो अस्ति मुन्डामा आगो लाग्यो, मुन्डा फ्याक्ट्रीको उयसमा हामीले त्यो कुरा उठायौँ यहाँनिर लेबर कमिसनमा, लेबर मिनिस्टरलाई, लेबर कोर्टमा हामीले कुरा उठाएर उहाँहरूलाई भनेको छौँ राम्रोसँगले इन्फेक्सन गर्नुपर्छ त्यो कुरा भन्दा। अब त्यो मुन्डामा एउटा फ्याक्ट्री जल्यो, फ्याक्ट्रीमा कागजपत्र जल्यो, कसको जल्यो? त्यहाँ त गोजमुमो सङ्गठनको, क्रामाक्पाको सङ्गठनको, गोरामुमो सङ्गठनको जल्यो त भन्दैन, त्यहाँ त जल्यो श्रमिकहरूको। यसको मतलब त्यहाँनिर एउटा श्रमिक एउटा पार्टीको श्रमिकको जलेन नि, सबै श्रमिकको जलिरहेको छ। अब यसले चाहिँ बुझ्नुपर्छ कि श्रमिकलाई जब मुस्किल परेको छ भने सबै श्रमिकलाई एउटै पर्छ। अब श्रमिकको रोज अहिले मिनिमम वेज लागू हुनुभन्दा अगाडि 176 रुपियाँ हुँदैछ। यो सबैको then चाहिँ हो जोइन्ट फोरमको आन्दोलन। 176 रुपियाँ के एउटा मात्रै पार्टीको भयो? भएन नि त, श्रमिक सबै श्रमिकको भयो नि त। सबै जब दुःख पर्छ सबै श्रमिकलाई पर्छ, जब घाटा हुन्छ 8 घन्टा काम लाउनुको लागि दुनियाँभरको 9 घन्टे कामको लागि गऱ्यो, 9 घन्टे काम कतिवटा कुरा कस्तो प्रब्लम पर्यो श्रमिकहरूलाई।
भनेपछि तपाईँको भनाइअनुसार जो अहिले यो पहाडको एउटा पार्टी छ, जस्तै गोजमुमो, जेएनएलएफ, सिपिआरएम, यिनीहरूको बिचमा चाहिँ एउटा इगो छ भनेपछि।
इगो हुन्छ, यो डेफिनेटली इगो त होइन कि नैतिक नीतिको लडाइँ हुन्छ। अब जस्तै अब हाम्रो सिपिआरएमको एउटा नीति फाल्टै हुन्छ, कम्युनिस्ट उयसमा चल्ने, सिपिएमको फाल्टै हुन्छ, जेएनएलएफको अब आप्पाको नीतिमा चल्छ, उनीहरूको फाल्टै छ, गोजमुमो टुको विनय अनितको नेतृत्वमा उहाँहरू चल्छ, उनीहरूको नीति फाल्टै हुन्छ।
हजुर हजुर। हजुर हजुर। हजुर
यो नीतिको लडाइँ क्या हो। नीतिको लडाइँ जब श्रमिकको लडाइँमा पस्छ नि तब चाहिँ श्रमिकको आन्दोलन सफल हुँदैन।
हजुर हजुर।
यो चाहिँ उयो हो। अब 1955को इतिहास याद गर्नुहोस्, 1955मा अब गोर्खा लिग भने गोर्खा लिगको नीति फाल्टै हो नि त, गोर्खा लिग कङ्ग्रेसको नीति फाल्टै हो, सिपिएमको नीति फाल्टै हो, तर त्यहाँ चाहिँ श्रमिकको लडाइँ भएको थियो नि त।
हजुर हजुर। हजुर। भनेपछि तपाईँको भनाइअनुसार जति पनि अहिले अब सत्तामा बसेको छ पहाडको राजनीतिक दल होइन, यिनीहरूले चाहिँ जो श्रमिकहरू छ उहाँलाई चाहिँ एउटा भनौँ एउटा मागी खाने भाँडो बनाएर चाहिँ एउटा भोट माग्ने खालि तरिका गरिरहेको थियो।
त्यो भन्नु सकिन्छ, किनभने श्रमिकलाई दिएको त मैले अहिलेसम्म देखेको छुइनँ, हो कि होइन भन्नुहोस् है।
ज्यू ज्यू ज्यू। हजुर हजुर हजुर।
इलेक्सन हुन्छ, श्रमिकलाई भोट माग्नु गइन्छ, श्रमिकमा यहाँनिर बाटो बाटो गाडीमा झुन्डी झुन्डी जुलुसमा आउने चाहिँ चियाबारीको श्रमिक हुन्छ, तर भोट पछाडि जब दिने कुरा आउँछ नि श्रमिकलाई दिँदैन। अब 2017मा आन्दोलन भयो 105 दिनको, जुन जुलाई अगस्त सेप्टेम्बरसम्म आन्दोलन भयो। अक्टोबर नोभेम्बरको 2017को नोभेम्बर 8 तारिकको दिन जिटिए चेयरम्यानलाई मैले खुद भेटेको, हाम्रो एउटा क्रामाक्पाको टोलीले भेटेर हामीले के भन्यौँ, क्षतिपूर्ति दिनुपर्छ भनेर ऊ गऱ्यौँ। अब त्यो एउटा इस्यु हो क्षतिपूर्ति। अब चिया बगानको कति छ, 53,443 त 87वटा टी स्टेटमा वर्कर काम गर्छ, उहाँको क्षतिपूर्ति दिनुपर्छ, किनकि वर्करले यो कुरो आन्दोलन गरेको होइन भनेर फर्स्ट माग्नु जाने म।
हजुर।
त्यहाँदेखि पछाडि जब चियाबारीको क्षतिपूर्ति माग्यो तब सबै अरू कर्मचारीले पनि माग्नु थाल्यो, अब हाम्रो सिकौरी गरेर।
ज्यू ज्यू ज्यू।
तर जब पाउने कुरा आयो, पाउँदा चाहिँ सरकारी नोकरी गर्नेले पायो, टिचर्सहरूले पायो, जिटिए अधीनमा काम गर्नेहरूले पायो, होटलमा धरी काम गर्नेले क्षतिपूर्ति पायो, चियाबारीको श्रमिकलाई किन दिँदैन क्षतिपूर्ति? अब यसले के बुझाउँछ? यसले त भोट ब्याङ्क मात्रै भएको बुझाइहाल्यो।
ज्यू ज्यू ज्यू।
यो त एक्ज्याक्टली त्यही छ, चियाबारी श्रमिकहरू चाहिँ भोट ब्याङ्क मात्रै छ भनेको बार बार कारण चाहिँ एकदम इनफ्याक्ट हो। त्यसले गर्दा चियाबारी श्रमिकहरूले पनि अब बुझ्नुपर्छ,
भनेपछि आन्दोलनमा आउनु पर्यो।
आन्दोलनमा उत्रिनुपर्छ। आन्दोलन जबसम्म हामी गर्दैनौँ केही पनि हुँदैन। त्यो 6जना मार्गरेट स्टोभमा नमरेको भएदेखि 25 जुन 1955मा सुत्केरी भत्ता पाउँथ्यो, पाउँथेन। 3 महिना रोजी बराबरको तलब बोनस पाउँथ्यो, पाउँथेन। हो, यो सबै कुरो जुन छ नि, छुट्टी भयो होइन, सरकारी भत्ता भयो, हट्टाबार प्रथा जस्तो घिनलाग्दो प्रथालाई ध्वस्त गरिदियो त्यो आन्दोलनले, त्यसमा 6जना मरेको छ, यो इतिहास हो। र त्यो त्यहाँनिर कुनै पार्टी भनेर लडाइँ गरेको छैन, श्रमिकको लडाइँ भनेर सबै पार्टी एक भएर लडेको छ। तर आज यहाँ आएर चाहिँ दार्जिलिङको सन्दर्भमा चाहिँ तेरो पार्टी मेरो पार्टी उसको सङ्गठन उसको, त्यसले हुँदैन। त्यसले गर्दा जोइन्ट फोरम बनाएको कारण पनि मेन मोटिभ पनि त्यही हो। हामी कुनै पनि श्रमिक सङ्गठन विरोधी श्रमिक सङ्गठनलाई गाली गर्दैनौँ, उहाँहरूलाई हामी आह्वानै गर्छौँ एकसाथ हौँ, श्रमिकको लागि लडाइँ गरेको छ भने सबै श्रमिक एक भएर लडाइँ गर्नुपर्छ। किनभने यो हाम्रो घाँस र बाँसको सवाल छ नि, घाँस र बाँसको सवाल छ। यो कुनै हाम्रो के भन्छ गोर्खाल्यान्डको इस्यु त्यो अर्को इस्यु हो, त्यो कुनै अर्को। अहिले घरमा घाटको भइरहेको छौँ, हाम्रो घरमा पर्जापट्टा छैन, अहिले एनआरसी लागू भयो भने सायद साह्रो पर्छ होला। अब यस्तो स्थितिमा चाहिँ हामी बाँचिरहनु श्रमिकहरूको जुन तागत छ, श्रमिकहरूको भोट ब्याङ्क जुन तागत छ, यसलाई चाहिँ तागत बनाएर चाहिँ हामीमाथि राज गर्ने जुन छ नि शक्तिहरू, त्यो शक्तिहरूले चाहिँ आज श्रमिकहरूको शक्तिलाई जुन तागत छ, श्रमिकहरूको आन्दोलन छ, अगाडि बढ्न दिएको छैन। त्यसले गर्दा यसलाई अगाडि बढाउनुपर्छ र सबै अघि अघि आएर आन्दोलनमा सहभागिता जनायो भने मिनिमम वेज टाढो छैन है। राजु विष्टज्यूलाई हामी एकदम बधाई दिन्छौँ, उहाँलाई स्वागत गर्छौँ उहाँको कुरा उठाएकोलाई। निरज जिम्बाजीलाई पनि हामी भन्छौँ यो कुरालाई अझै बृहत रूपमा अगाडि बढाउनुपर्छ। अनि केन्द्र सरकारले हिजो अस्ति मैले एउटा अङ्ग्रेजी पेपरमा पढेको थिएँ है, केन्द्र सरकारले एउटा एमेन्डमेन्ट बिल लिएर मिनिमम वेज सबै सेक्टरमा घोषणा गर्ने एउटा जुन पहल गर्दैछ, यो पहललाई हामी स्वागत गरेर हामी दुखी चाहिँ कहाँ भइरहेको छ यसपालि भने, अब अरूले पढ्छ पढ्दैन म जान्दिनँ भाइ, अरूले यो बजेट सेसन हेर्छ हेर्दैन त्यो जान्दिनँ, तर बजेटमा केन्द्र सरकारको जब बजेट डिभाइड भयो, बजेटको कुरा आयो, टी सेक्टरलाई छुइएन। यो चाहिँ एकदम घोर एउटा चिन्तनीय विषय हो। टी इन्डस्ट्रीमा एकदमै मार्का परेको छ, त्यसले गर्दा बजेट सेसनमा यसलाई छुनुपर्ने थियो क्या। अब निर्मला सीतारमणजी त अब उहाँ अहिले जुन फाइनेन्स मिनिस्टर हुनुभन्दा अगाडि पहिला आएको हो नि त, यहाँ आएर एकदम टी उयो एग्रिकल्चर मिनिस्टर थियो होला त्यति बेला आएर सिलगढीमा मिटिङहरू पनि राखेको है। र यो जुन उयो छ, अब जस्तै अहिले बन्द भएको टी स्टेटहरू छ, बन्द भएको टी स्टेटहरूलाई खोल्नुको लागि सेन्ट्रल गभर्मेन्टले कुनै पहल गर्नुपर्ने हो, अहिलेसम्म गरेको छैन है। अब जुन श्रमिकहरूको बदतर अवस्था छ अहिले, त्यो अवस्थाबाट उठाउनुको लागि के गर्छ सरकारले, त्यो पनि सायद बजेटमा हुनुपर्ने अलिकति भनेर चाहिँ लागेको थियो क्या। मलाई चाहिँ लागेको थियो अलिकति चियावाला सरकारले चियाबारीको मान्छेको लागि के गर्छ, तर टी इन्डस्ट्रीको लागि कुनै उनै छुएन क्या।
जस्तो प्रकारले तपाईँले भन्नुभयो बजेट केही नै यहाँनिर एउटा खुलस्त रूपमा जो एउटा दिँदै दिएन भनेर भन्नुभयो, त्यस्तो प्रकारले फेरि राजु विष्टले जुन एउटा जो उयो उठाएको छ, माग उठाएको छ, यसमा केही तालमेल मिल्दैन?
होइन, यो अब बजेट भनेको त्यो अर्कै कुरा हो, मिनिमम वेज भनेको त्यो अर्कै कुरा हो।
भनेपछि अलग्गै कुरा हो।
तर मैले चाहिँ भन्नु खोजेको चाहिँ के हो भने बजेट सेसनमा यदि टी इन्डस्ट्रीलाई पनि कुनै सहुलियतहरू केही दिएको भए चाहिँ टी इन्डस्ट्रीको पनि अलिकति डेभलप भएर जान्थ्यो भन्ने कुरा हो। तर यो मिनिमम वेज भनेको कुरो त हाम्रो श्रमिकको बगाएको पसिनाको कमाइ हो, त्यो त दिनुपर्छ।
हजुर हजुर।
त्यसमा चाहिँ अलिक निराश लागेको छ भन्ने कुरा मात्रै हो। तर मिनिमम वेज चाहिँ डेफिनेटली हुन्छ। अब यसलाई एचिभ गर्नु चाहिँ अब चाहिँ हातमा छ, श्रमिकहरूको हातमा।
भयो भने कतिसम्म चाहिँ होला?
अब त्यो अहिले भन्नु सकिँदैन अब, किनभने यस्तो है भाइ, अब जुन चिजबिजको दाम अनुसार हुन्छ नि त, प्रेजेन्ट कम्पोनेन्टको प्रेजेन्ट जुन इन्डेक्स हुन्छ, प्राइस इन्डेक्स, त्यो हिसाबले तोकिन्छ। जस्तै अहिले चामल 2 रुपियाँ किलो अहिले दिइँदैछ यहाँ, अब भोलि गएर फेरि मिनिमम वेज घोषणा हुने बेलामा चाहिँ 6 रुपियाँ किलो भयो भने फेरि 2 रुपियाँ किलो चामलको दाम त्यहाँ जोडेर त भएन। अब 72 यार्ड जुन छ कपडा, 72 गज कपडाको दाम अहिले अब सोच 72 गजको सोचौँ न, अब मोटामोटी 100 रुपियाँ छोडिदिउँ अरे। अब पछि गएर फेरि अन्त पछि दाम बढेर 200 भयो भने फेरि 100को हिसाब जोड्दा त त्यो त मिलेन। अन्त त्यसले गर्दा हामी इनफ्याक्ट यो भनेको छैनौँ सरकारलाई कि तिमीले यति दिए भनेर हामी भनेको छैनौँ। तर प्रेजेन्ट जुन इन्क्रिज प्राइस इन्डेक्स छ त्यही हिसाबले जोडेर चाहिँ त्यो मिनिमम वेज तयार हुनुपर्छ भनेर भनेको छौँ। अनि त्यही हिसाबले हाम्रो वेज बोर्ड कमिटीले माग गर्छ अनि त्यो हुन्छ है। हामी सबैलाई नै अझै पनि एकपल्ट हामी भन्छौँ, श्रमिकहरू चाहिँ अब ब्याक हुनु हुँदैन। यो जुन एचिभ गर्ने टाइम छ यसमा चाहिँ अघि बढाएर जुन हामी जोइन्ट फोरमले घोषणा गरेको छौँ, शाखा लेभलमा प्रत्येक श्रमिकहरूले डेपुटेसन दिएर जुन हाम्रो मिनिमम वेजको माग छ, पर्जापट्टाको माग छ है, यो सबै कुरोलाई चाहिँ तपाईँहरूले एउटा मेमोरेन्डम बनाएर प्रबन्धक वर्गलाई चढाइदिने हामी अझै पनि आह्वान गर्दछौँ। धन्यवाद।